मुस्कानले संसारलाई परिवर्तन गर, तर संसारलाई तिम्रो मुस्कानमा परिवर्तन गर्न नदेऊ। नमस्ते, म गीता पाण्डे, सामाखुसी 3, काठमाडौँदेखि। आज मैले अभिभावकलाई केही सुझाव दिन चाहन्छु। हाम्रो समाजमा घटिरहेका घटनाहरूको बारेमा केही भन्न चाहन्छु। यो वास्तविकता हो, यो समाजमा घटिरहेका कुरा हो। त्यसकारण यसलाई राम्रोसँग सुनिदिनु होला। हामीले कहिलेकाहीँ सुन्ने गर्छौँ नि, आमाहरू, बुवाहरू, दाइ दिदीहरू, मेरो त मनमा पाप नै छैन, मन लाग्छ अगाडि बोलिहाल्छु है। यस्तो बोलीहरू कतै पनि सुन्नु भएको छ? पक्कै पनि सुन्नु भएको छ। मेरो मनमा त पाप छैन, मेरो पेटमा त पाप छैन, सबै मैले बाहिर फालिदिएँ। तर वास्तविकता के हो त? सुन्नुहोस् है त। होइन, अगाडि सम्बन्ध बिग्रिसकिने गरी बोलेका हुन्छौँ, मनमा पाप छैन भन्दिने, पछि फेरि त्यही शब्द दोहोऱ्याउँछौँ। म भन्छु कि परिवारभित्र सोचेर बोलिदिनुहोस्, बरु बाहिर हजुरको को कोसँग के के बोल्नुहुन्छ, के के सोचेर बोल्नुहुन्छ, त्यससँग सरोकार भएन, तर सबैभन्दा बढी सरोकार घरभित्र हुनुपर्छ। हजुरको जीवनलाई अन्तिम घडीसम्म हेर्ने भनेको त्यही परिवार हो। हजुरलाई अस्पतालको शैयामा हात थाप्न जाने भनेको पनि त्यही परिवार हो। र हजुरको घरमा एक प्याकेट नुनको कमी भयो भने पनि ल्याइदिने त्यही परिवार हो। हजुर मरेपछि दागबत्ती दिने पनि त्यही परिवार हो। त्यसैले मैले हजुरहरूलाई के भन्छु भने, परिवारसँग सुमधुर सम्बन्ध राख्नुभयो भने सबै परिवारका सदस्य खुसी हुनेछन् अनि हजुर पनि खुसी हुनुहुनेछ। र त्यही परिवारबाट हजुरको बच्चाले संस्कार सिक्नेछन्। अन्तिममा मरेर लानु के छ र, मरेर जानु के छ र? केका लागि तछाड मछाड गर्छौँ हामी? अनि केका लागि सम्बन्ध बिगार्नुहुन्छ? अन्तिममा चाहिने भनेको परिवार बाहेक कोही हुने छैन। त्यसकारण बाँचुन्जेल सक्नुहुन्छ भने मिठो बोल्नुहोस्, होइन सक्नुहुन्न भने मौन बसिदिनुहोस्, बिन्ती गर्दछु। धन्यवाद।